सम्पूर्णमा जय माटो, सम्पूर्णमा नमस्कार। उदयपुर जिल्लाको चौदण्डीगढी नगरपालिकाको श्रम संस्कृति पार्टीको श्रमदाताहरूले यसै चौदण्डीगढी नगरपालिका 3 नम्बर वडाको जुन यो रातो पहिरो भन्ने ठाउँमा आज श्रमदान गर्दैछ। र यो यहाँ यो ठाउँ भनेको धेरै उच्च डाँडो भएको र यहाँ धेरै मानिसहरू लडेर ज्यान पनि गइसकेको हुनाले यहाँ हामीले बाँसको बाटाकै भए पनि केही संरक्षणको लागि यसरी बार बारौँ भन्ने खालको योजना भएकोले गर्दा आज यहाँ सम्पूर्ण श्रमदाताहरू भेला भएर चाहिँ यहाँ श्रम हुँदैछ। राम राम। यहाँबाट बाइचान्स गुल्टियो भने ऊ तल खोला छ हेर्नुहोस्, केही पनि रहँदैन मान्छेको, हेर्नु यस्तो डर मर्दो छ हेर्नु।
हेलो, म रातो पहिरो। ए यहाँ आज यो बार बार्ने कार्यक्रम गर्दैछु। म यहाँ आउँछ, बाले दाइलाई पनि बोलाएको छु। त्यहाँ भर्याङ अलिक मिलेन र भाइले त्यो खोलेर ड्रिल गरेर स्ल्याब अलिक निकाल्नुपर्छ भन्दैछ र बाले दाइलाई पनि बोलाएर आएँ।
विदेशमा देखाउँछ नि एउटा। जानी जानी गरेर बच्चाहरू।
होइन भराङमा दिएछ भने एउटा टुप्पी लिएर
एउटा लाउनै पर्छ।
पारा मिलेन साइला पारा मिलेन मिलेन।
के चाहिँ पारा मिल्दैन?
सबैलाई जय माटो जय देश। म राजेन्द्र विद्रोही, चौदण्डीगढी नगरपालिका वडा नम्बर 2। अहिले चाहिँ श्रम संस्कृति पार्टीको उदयपुर जिल्लाको जिल्ला उपाध्यक्ष। आज 2083 यो श्रावण महिनाको 23 गते चाहिँ श्रम संस्कृति पार्टी यो चौदण्डी नगर आमसालको यो रातमाटे डाँडामा चाहिँ श्रमदान गरिरहेका छौँ। हर्क साम्पाङ श्रद्धेय अध्यक्षज्यूले चाहिँ प्रतिपादन गर्नुभएको एउटा चाहिँ 6 दिन चाहिँ पेटको लागि, एक दिन देशको लागि श्रमदान गरौँ भन्ने एउटा महाअभियानमा जोडिएका छौँ। त्यसो भएको हुनाले यहाँ चाहिँ अलिकति खतरनाक ठाउँ रहेछ। यो चाहिँ अब लगभग 110 मिटर जति तल चाहिँ अब ओह्रालो भएको हुनाले चाहिँ यहाँ दुई चारजना मान्छेहरूको देहान्त पनि लडेर भएको हुनाले यो हामी।